नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एकजना महिला घरभित्रै जलेको अवस्थामा फेला, घटना यस्तो रहेको छ। अदालत सेटिङको प्रचारप्रति काङ्ग्रेस नेता खड्काको आपत्ति। हराएकी 11 वर्षीय बालिका सुरक्षित फेला। कमल थापासँगको एकता भङ्ग गर्ने तयारीमा राजेन्द्र लिङ्देन। काङ्ग्रेसभित्र रडाको अदालतको फैसला कुर्ने कि राजनीतिक सहमति गर्ने। कारभित्र लुकाएर लैजाँदै गरेको 168 गाँजासहित दुईजना प्रहरीको फन्दामा। सर्पले टोकेर एकजना बालिकाको निधन। र आइजिपी पौडेलले गरे गौरी फन्टा नाकाको निरीक्षण। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, घरबाट निस्किएर सम्पर्कविहीन भएकी 11 वर्षीय बालिका वीरगञ्ज स्थित बालगृहमा सुरक्षित अवस्थामा फेला परेकी छन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार जितपुर सिमरा उपमहानगरपालिका 6 सिररिया टोलकी गुलामशाह खातुनकी छोरी सनाया खातुन गत जेठ 17 गते घरबाट कसैलाई जानकारी नदिई निस्किएकी थिइन्। आफन्त तथा छरछिमेकमा खोज तलास गर्दा पनि फेला नपरेपछि उनकी आमाले भदौ 9 गते इलाका प्रहरी कार्यालय सिमरामा बालिकाको हुलियासहित खोजीका लागि निवेदन दिएकी थिइन्। निवेदनपछि जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको नेतृत्वमा जिल्ला सुरक्षा समितिका पदाधिकारी तथा इलाका प्रहरी कार्यालय सिमराबाट खटिएको टोलीले बालिकाको घरमा पुगेर उनकी आमा र स्थानीय जनप्रतिनिधिहरूसँग सोधपुछ तथा खोजी थालेकी थिइन्। खोजीको क्रममा बालिका वीरगञ्ज स्थित एक बालगृहमा सुरक्षित रहेको जानकारी पाएपछि प्रमुख जिल्ला अधिकारी मिश्रको नेतृत्वमा सुरक्षा समितिका पदाधिकारी, प्रहरी टोली तथा बालिकाकी आमा बालगृह पुगेकी थिए। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार बालिका सकुशल रहेको र आमाको सहमतिमा बालगृहमा बस्दै आएको पाइएको छ। प्रहरीका अनुसार सनाया यसअघि पनि दुई पटक घरबाट हराएकी थिइन्। गत फागुनमा हराउँदा इलाका प्रहरी कार्यालय सिमराले फेला पारी परिवारको जिम्मा लगाएको थियो। त्यस्तै वैशाखमा हराएकी उनलाई जिल्ला प्रहरी कार्यालय पर्सा अन्तर्गत वडा प्रहरी कार्यालय शिरपुरले फेला पारी आमालाई बुझाएको थियो। बालिकाको अवस्था सुरक्षित रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। त्यस्तै दर्शकबिन, मोरङको सुनवर्सी नगरपालिका 8 हर्चनगढीमा विषालु सर्पको डसाइबाट 10 वर्षीय बालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार जागुद्दिन मियाकी छोरी रेहाना खातुनलाई घरमै सुतिरहेकै बेला सर्पले दाहिने हातमा डसेको थियो। सर्पले डसेर अवस्था गम्भीर बनेसँगै उनलाई परिवारले तत्काल उपचारको लागि रङ्गेली अस्पताल पुर्याएका थिए। अस्पतालमा उपचार भइरहेकै बेला बिहान 3:45 बजेतिर चिकित्सकहरूले रेहानलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जानकारी प्रहरीले दिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टीको आन्तरिक जीवनमा भएका अन्यायपूर्ण घटनामा न्याय खोज्नु आफू सर्वोच्च अदालत पुगेको बताएका छन्। मङ्गलबार फेसबुक मार्फत उनले सर्वोच्चमा मुद्दा दर्ता गरेपछि आफू र केही व्यक्तिको नाम जोडेर अदालत सेटिङ गरिएको भन्दै प्रचार भइरहेको भन्दै आपत्ति जनाएका छन्। अदालतमा न्याय माग्न पुगेको विषयलाई लिएर स्वतन्त्र न्यायपालिकाप्रति अविश्वास पैदा गर्दै उद्देश्यले आफूलाई समेत जोडेर अदालत सेटिङ गरिएको भन्दै नियोजित प्रचार भइरहेको खड्काको आरोप रहेको छ। न्याय खोज्दा उल्टै स्वतन्त्र न्यायपालिकाको मानमर्दन हुने अविश्वास पैदा गर्ने उद्देश्यले केही व्यक्ति तथा समूहले नियोजित रूपमा अदालत सेटिङ गरेको भन्दै मेरो समेत नाम जोडेर गरिएको प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको छ, उनले भनेका छन्। खड्काले उक्त प्रचारलाई कुप्रचारको संज्ञा दिँदै अदालतको गरिमा हट्याउने योजनाबद्ध खेलप्रति खेद समेत व्यक्त गरेका छन्। उनले सञ्चार माध्यमलाई समेत यस्ता प्रचारप्रति समेत सचेत रहन आग्रह गरेका छन्। आफू न्याय र स्वतन्त्रका लागि लडेको एक सिपाही भएको उल्लेख गर्दै खड्काले सबै अदालतप्रति उत्तिकै विश्वास र भरोसा रहेको बताएका छन्। उनले सर्वोच्च अदालतबाट न्याय प्राप्त हुनेमा आफू पूर्ण विश्वस्त रहेको समेत बताएका छन्। यसअघि काङ्ग्रेसकी केन्द्रीय सदस्य कुसुम थापा मगरले नेता खड्काले अदालतलाई मिलाइसकेको भनी अभिव्यक्ति दिएको दावी गरेकी थिइन्। अदालतमा विचाराधीन रहेको प्रसङ्गमा काङ्ग्रेस नेताले खड्काले आफूहरूको पक्षमा आदेश आउने अभिव्यक्ति दिएको केन्द्रीय सदस्य थापा मगरको दावी छ। खड्काले कतै बोलेको भन्दै थापा मगरले सामाजिक सञ्जालमा लेखेकी थिइन्, केही समय यता तपाईले पहिला म जेलमा भएको बेला परेकाले उनीहरूले आधिकारिकता पाएका हुन्, नत्र म मेरो मुद्दा जस्तै सेटिङ गर्थे। अब यो पालि त्यस्तो हुन नदिन मिलाइसके। फलानी फलानी फलानो श्रीमानलाई कति राति भेटेको छु, उनीहरूका मान्छे भेटिसके, स्टेट पनि आउँछ, आधिकारिकता पनि आउँछ भन्नुभएको रहेछ। कहीँ कतै नेत्रो थापा मगरले खड्कालाई अदालतका कर्मचारीदेखि श्रीमानसम्म मिलाएको छु भन्दै नहिँड्न पनि सुझाएकी थिइन्। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले कैलाली स्थित गौरीफन्टा सीमा नाकाको निरीक्षण गरेका छन्। सीमा सुरक्षा व्यवस्थापन, सीमावर्ती क्षेत्रका समस्या तथा सीमापार अपराधको अवस्थाबारे जानकारी लिन आइजिपी पौडेलले गौरीफन्टा नाकाको स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणको क्रममा पौडेलले सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीका अधिकारी तथा सुरक्षाकर्मीसँग सीमाको पछिल्लो अवस्था, सुरक्षा चुनौती र सीमापार आवतजावतका विषयमा जानकारी लिएका थिए। उनले सीमावर्ती नागरिकसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूका गुनासा तथा समस्या समेत सुने। स्थानीयले सीमा क्षेत्रमा देखिएका विभिन्न समस्या, आवतजावतमा हुने कठिनाई, सीमापार अपराध तथा सुरक्षासँग सम्बन्धित विषयमा महानिरीक्षक पौडेल समक्ष आफ्ना गुनासा राखेका थिए। पौडेलले नागरिकका गुनासा र सीमामा देखिएका समस्यालाई प्राथमिकताका साथ सम्बोधन गर्न आवश्यक पहल गर्ने बताएका छन्। निरीक्षणको क्रममा महानिरीक्षक पौडेलले सीमा सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राख्दै सशस्त्र प्रहरी सीमा क्षेत्रमा निरन्तर सक्रिय भएर खटिएको बताएका हुन्। उनले सीमा सम्बन्धी समस्या, अपराध नियन्त्रण तथा नागरिकको सुरक्षाका विषयमा आफूहरू आफै स्थलगत रूपमा खटिएर अवस्थाको अध्ययन गरिरहेको बताएका छन्। गौरीफन्टा नाकामा भारतीय सुरक्षा अधिकारीहरूले समेत आइजिपी पौडेललाई स्वागत गरेका थिए। भारतीय सीमा सुरक्षा बल एसपीका सेकेन्डर कमान्डर पिलिभित रूपेश मधुवान, 39 बटालियन पलियाका डिप्टी कमान्डेन्ट जगदीश बहादुर जोइगवार तथा गौरीफन्टाका एसिस्टेन्ट कमान्डर रवि कुमार समोता लगायतका अधिकारीहरूले उनलाई स्वागत गरेका थिए। नेपाल भारतको प्रमुख सीमानाकामध्ये एक रहेको गौरीफन्टामा दैनिक ठूलो सङ्ख्यामा मानिसहरूको आवाजात हुने गरेको छ। यस्तो अवस्थामा सीमा सुरक्षा, अवैध गतिविधि नियन्त्रण तथा दुई देशका सुरक्षा निकायहरूबीचको समन्वयलाई थप प्रभावकारी बनाउने विषयमा समेत निरीक्षणका क्रममा छलफल भएको बताइएको छ। त्यस्तै दर्शकवृन्द, सिराको मिचिया नगरपालिका 5 को पुरानो बजार स्थित घरमा आगलागी हुँदा एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा रञ्जित कुमार महतोकी श्रीमती करिब 30 वर्षीय विवाह पूर्वीय रहेको प्रहरीले जनाएको छ।
प्रहरीका अनुसार मङ्गलबार बिहान करिब 11:35 बजे महतोको दुई तले पक्की घरमा आगलागी भएको थियो। आगलागीबारे स्थानीयले प्रहरीलाई 11:40 बजे खबर गरेका थिए। तत्कालै प्रहरी नायक उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेको कमान्डमा टोली खटिएको थियो। प्रहरीले घरभित्रै उनको शव फेला पारेको हो। आगलागीबाट उनको शरीरको अधिकांश जलेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। आगलागीको कारणबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। घटनाको थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सिराबाट प्रहरी उपरीक्षक वासुदेव पाठकको कमान्डको टोली, मिचैया सरकारी अस्पतालका चिकित्सक तथा विद्युत प्राधिकरण सहितको टोली घटनास्थल पुगेको थियो। शव पोस्टमार्टमको लागि धरान पठाउने तयारी गरिएको प्रहरीको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।